राष्ट्रियसभाको पहिलो बैठक राष्ट्रियसभाको अन्तरिम कार्यविधि पारित गरेर सम्पन्न भएको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा सोमबार ज्येष्ठ सदस्य तारादेवी भट्टको अध्यक्षतामा बसेको बैठकले राष्ट्रिय सभा नियमावली तयार नहुँदासम्म बैठक सञ्चालन गर्न तयार भएको अन्तरिम कार्यविधि पारित गरेको हो। बैठकमा सुरुमा प्रधानमन्त्री र मन्त्रीहरू नियुक्तिबारे राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाइएको थियो। बैठकमा अध्यक्षको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्न 3 जना सांसद मनोनित गरिएको छ। मनोनित हुनेमा एमालेका परशुराम मेघी गुरुङ, नेपाली कंग्रेसका राधेश्याम अधिकारी र नेकपा माओवादी केन्द्रका कालीबहादुर मल्ल रहनु भएको छ। बैठक मंगलबार बिहान 11 बजे बस्ने गरी स्थगित भएको छ।
माननीय सदस्यज्यूहरू, राष्ट्रियसभाको पहिलो अधिवेशनको पहिलो बैठकको कार्यवाही प्रारम्भ हुन्छ। सर्वप्रथम यस सभाको पहिलो अधिवेशनको पहिलो बैठकमा पाल्नुभएका सम्पूर्ण मान्य सदस्यहरूलाई म हार्दिक स्वागत गर्दछु। साथै बधाई, कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दछु। माननीय सदस्यहरू, सम्माननीय राष्ट्रपतिबाट अधिवेशन आह्वान सम्बन्धी पत्र प्राप्त हुन आएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम सम्वत 2074 साल फागुन 21 गते सोमबारका दिन 4 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा सङ्घीय संसदको अधिवेशन आह्वान गरेको छु। विद्यादेवी भण्डारी। माननीय सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट पत्रहरू प्राप्त भएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। क. सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाका मान्य सदस्य केपी शर्मा ओलीज्यूलाई नेपालको प्रधानमन्त्री पदमा मिति 2074 साल फागुन 3 गते नियुक्त गर्नुभएको बेहोरा अनुरोध गर्दछु। कुल प्रसाद चुडाल, निमित्त सचिव, 2074 11 6 गते। माननीय सदस्यहरू, राष्ट्रिय सभा नियमावली जारी नभएसम्मको लागि राष्ट्रिय सभाले आफ्नो कार्य सञ्चालन गर्न, बैठकको सुव्यवस्था कायम राख्न र सभा वा समितिको कार्यविधि नियमित गर्न राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको सर्वदलीय बैठकमा छलफल भई तयार भएको राष्ट्रियसभाको अन्तरिम कार्यविधि 2074 पारित गर्नुपर्ने भएकोले उक्त कार्यविधि म बैठक समक्ष पेश गर्दछु। कार्यविधि ए होइन। माननीय सदस्यहरू, अब म उक्त कार्यविधिलाई पारित गरिदिन निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। हुन्छ भयो है। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ राष्ट्रियसभाको अन्तरिम कार्यविधि 2074 सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, राष्ट्रियसभाको अन्तरिम कार्यविधि 2074 को दफा 5 को उपदफा 1 बमोजिम अध्यक्षको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्न निम्नलिखित मान्य सदस्यहरूलाई मनोनित गरेको बेहोरा जानकारी गराउँछु। नम्बर 1, मान्य श्री परशुराम मेघी गुरुङ। नम्बर 2, मान्य श्री राधेश्याम अधिकारी। नम्बर 3, मान्य श्री कालीबहादुर मल्ल। अब यो बैठक 2074 साल फागुन 22 गते मङ्गलबार दिनको 11 बजेसम्मको लागि स्थगित हुन्छ।